सो फेरि पनि हाल नमस्ते guys, welcome back to the my new video. अनि तपाईँहरू सबजना सन्चै आराम हुन्छ होला नि, म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ कता जानु लाग्यो भने चाहिँ तपाईँहरू थम्बनेल एन्ड टाइटलहरू चाहिँ थाहा पाइ नै सक्नुभयो होला नि। सुन्दर छ म छु दिदी, किन नदेखिने आज दिदी? हामी चाहिँ नि पोखरा जाँदैछौँ होइन गाइजहरू। सो हाम्रो स्कुटर यहाँ छ होइन, रेडी र सुन्दर दिदी चाहिँ यता छन् होइन। अब चाहिँ हामी स्टार्ट गर्छौँ होइन हाम्रो राइड चाहिँ। अहिले चाहिँ हामी भिमातमा छौँ होइन। र अब चाहिँ मेरो क्यामेराम्यान चाहिँ निस्कियो दुइटा हुने होइन, पालैसित भिडियो खिच्छन् है, त्यही नै है। ल गाइजहरू, हामी चाहिँ अब भिमातबाट हिँडिसकेको छौँ होइन। र अब चाहिँ भिमातबाट हिँड्नुभन्दा अगाडि त पेट्रोल हाल्नुपर्छ होइन, नत्र भने पोखरा पुग्ने पेट्रोल चाहिँ छैन होइन। अहिले चाहिँ स्कुटरमा छ, त्यस कारणले अब चाहिँ हामी पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छौँ होइन। सो अहिले चाहिँ पेट्रोल पम्प साइडमा छौँ होइन। र अब चाहिँ पेट्रोल पम्प जान्छौँ, पेट्रोल हाल्छौँ होइन, त्यही नै हो। र गाइजहरू, हामी चाहिँ पेट्रोल पम्प आइसक्यौँ होइन र पेट्रोल हाल्दैछौँ है। सो अहिले चाहिँ पेट्रोल चाहिँ 219 भएको छ होइन गाइज। यस्तो महँगो छ कि होइन पेट्रोल चाहिँ भए पनि हालेर हिँड्नै पऱ्यो होइन। अब चाहिँ पेट्रोल हालेर चाहिँ हिँड्न नसकिने अवस्थामा छौँ होइन। र अब चाहिँ धेरै हिँड्नु पनि भएको छैन किनभने पेट्रोलको भाउ एकदम बढिरहेको छ नि त प्राइस। सो अब पेट्रोलको प्राइस नघटाउन्जेलसम्म चाहिँ त्यस्तो बढी डुलेर हिँड्न भएको छैन, तर पनि अब डुल्न मन त लागि नै हाल्छ होइन, त्यही नै हो। सो गाइजहरू, हामी चाहिँ पेट्रोल हालेर हिँडिसक्यौँ होइन। र अब चाहिँ नि हामी अगाडि बढ्छौँ होइन र आरामसित जानुपर्ने हुन्छ होइन गाइजहरू। सो त्यति ढिलो भएको छैन नि त, त्यस कारणले अब हामी आरामसित जानुपर्ने हुन्छ। र भिमातको पुल हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अहिले चाहिँ नि हल्का मर्मत भएको छ पुल चाहिँ नि, त्यस कारणले अलि अर्कै भएको छैन, कलरहरू लगाएको रहेछ। त्यही नै अब भिमातको पुलबाट हामी जान्छौँ, भिमातलाई बाई बाई गर्दै म्याग्दी प्रवेश गर्दै अब हामी हाम्रो यात्रा निरन्तर रूपमा चालु गर्छौँ होइन। सो गाइस, र अहिले चाहिँ यो हाइवे चाहिँ एकदम राम्रो भएको छैन, बाटो चाहिँ नि लगभग कम्प्लिट नै भइसकेको छैन। टु वेको बाटो चाहिँ एकदम स्मुथली होइन राम्रो बनाएको छैन बाटो चाहिँ नि। र कतै कतै बन्द छैन टु वे, नत्र भने चाहिँ वान वे खुलाएको छ टु वे बन्द भएको ठाउँमा। र एकदम राम्रो भएको छ बाटो चाहिँ होइन। र पोखरा चाहिँ नि हामी एकदम आरामसित गए पनि होइन छिट्टै पुगिन्छ है। त्यही नै गाइज। र अब यस्तै नै होइन, अब ओइको भ्लगहरू होइन, अब यसरी नै हिँडेको यिनीहरू नि देखाउने छैन होइन। सो भिडियोलाई चाहिँ नि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है, त्यही नै होइन।
सो गाइजहरू, अब चाहिँ नि हामी पोखरा आइपुग्न पुग्न लागेको छौँ होइन, आइपुग्न पुग्न नै भनौँ न होइन। र अब चाहिँ नि जति पोखराको नजिक नजिक हुँदै गयो नि त्यति बाटो चाहिँ नि एकदम भिड भइरहेको छ कि यता चाहिँ लास्टै भिड हुन्छ होइन। हाइवेमा चाहिँ नि जुन यो पोखरा पसेपछि चाहिँ झनै यस्तो भिड हुन्छ होइन, एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ होइन। सो यो क्यामेराले मा भिडियोहरू क्याप्चर गर्दै हिँड्नुको फाइदा पनि छ कि एउटा चाहिँ होइन, झुकेर बाई मिस्टेकली कतै केही भइहाल्यो भने पनि होइन, सो आफ्नै गल्ती छैन भने त अब भिडियो देखाउन पाइन्छ नि त। त्यस कारणले चाहिँ अगाडि पछाडि राम्रोसँग भिडियोहरू खिच्दै हिँड्ने कारण पनि होइन एउटा चाहिँ नि। त्यही नै होइन गाइजहरू, अब चाहिँ नि हामी पोखरा पुग्न लागेको छौँ है। सो गाइजहरू, भिड चाहिँ नि अब सुरु भइसकेको छ होइन, र वान बाई वान गर्दै चाहिँ एकदम नजिक नजिक छ कि गाडीहरू, बाइक स्कुटरहरू चाहिँ नि हाम्रो होइन, र एक आपसमै छन् होइन साइड साइडमा। सो बाई मिस्टेक अलिकति पनि वान मिस्टेक गेम मिनिस भने जस्तै हो होइन। यहाँ चाहिँ नि एकदम ध्यानपूर्वकसम्म हिँड्नुपर्ने हुन्छ होइन, अलिकति पनि छुन हुँदैन होइन। यहाँ चाहिँ नि एकदम नजिक नजिक कि छुन्छ कि भन्ने डर लाग्छ कि फेरि हाइवेमा यसरी भिडभाडमा हिँडिसकेपछि चाहिँ नि होइन। सो फाइनली गाइजहरू, हामी चाहिँ नि अब पोखरा प्रवेश गर्न लागिसक्यौँ होइन। र यो चाहिँ नि लास्ट हो होइन, अब पोखरा पस्ने पुल भनौँ न होइन, के चाइना पुल के भन्छ होइन यहाँ चाहिँ नि। सो अब यो पुलको पसेपछि चाहिँ पृथ्वी चोक आउँछ होइन। सो अब चाहिँ पोखराको मेन उस सुरु भइसक्यो होइन। र यहाँबाट भित्र झन् यस्तो भिड हुन्छ है, तपाईँहरू यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ होइन, यस्तो नजिक नजिक छ नि त है, जाम परे जस्तो हुन्छ कि सेकेन्ड सेकेन्डमा पाइला चाल्नु पर्ने हुन्छ है।